फागुन 21 को प्रतिनिधि सभा चुनावमा जित हासिल गरेका सांसदहरूले बिहिबार देश र जनताको नाममा पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैछन्। 275 सदस्यीय प्रतिनिधि सभामा बुधबार ज्येष्ठ सदस्य नेपाली काङ्ग्रेसका समानुपातिक सांसद अर्जुन नरसिंह केसीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ ग्रहण गरिसकेका छन्। केसीले 274 जना सांसदलाई शपथ ग्रहण गराउनेछन्। शपथ ग्रहणको भव्य तयारी। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणका लागि संघीय संसद सचिवालयले तयारी तीव्र पारेको छ। संसद बैठक कक्षको निर्माण, सुरक्षा व्यवस्थादेखि मर्यादा पालकलाई परिचालन सुरु गरेको हो। करिब 8 अर्ब हाराहारीको लागतमा निर्माण गरिएको भवन पूर्ण रूपमा सम्पन्न नभएकोले नयाँ संसद भवनको बहुउद्देशीय हलमा अस्थायी व्यवस्थापन गरिएको छ। सोही हलमा दिउँसो 2 बजे शपथ ग्रहण हुन लागेको हो। अस्थायी रूपमा व्यवस्थापन गरिएको सोही हलमा नै संसद बैठक सञ्चालन हुनेछ। कुन कुन भाषामा हुँदैछ शपथ ग्रहण? संसद सचिवालयका अनुसार सांसदले चाहेको मातृभाषामा शपथ लिन सकिने व्यवस्था छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 124 मातृभाषा रहेका छन्। यस्तो हुँदा सांसदहरूले आफ्नै मातृभाषामा शपथ लिनेछन्। कुन कुन भाषामा शपथ लिने सचिवालयलाई अग्रिम जानकारी गराउनु पर्ने र सोही अनुसार नै व्यवस्था गरिने सचिवालयले जनाएको छ। केही सांसदहरूले आफूले शपथ लिने मातृभाषा टिपाइसकेका छन्। नेपालमा सरकारी कामकाजको भाषा नेपाली भएका हुनाले नेपाली भाषामा अधिकांश सांसदले शपथ लिनेछन्। बालेन्द्रको शपथ ग्रहणमा पुरोहित र भिक्षु। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले नेपालको 42औं प्रधानमन्त्रीका रूपमा चैत्र 13 अर्थात् शुक्रबार दिउँसो 12:34 शपथ लिने तयारी गरिएको छ। रोचक कुरा के छ भने उक्त शपथ ग्रहण समारोहमा 7वटा शङ्खबाट शङ्खनाद हुने, 108 जना बटुकबाट स्वस्ती शान्ति वाचन गर्ने, 16 जना बौद्ध भिक्षुबाट अष्टमंगल पाठ गरिनेछ। सोही दिन दिउँसो बालेनले 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्दै मुलुकको बागडोर सम्हाल्नेछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनय विक्रम भण्डारी, काठमाडौँ।